Hi, good evening all. This is Deepak Thakur, General Manager of the Fern Residency, Bharatpur. I welcome you all to the session 5, We Know Your Weakness. So today our chef is preparing chicken dum biryani. So let's take you to the live kitchen where chef is cooking something for you all. So let's have a look at what chef is cooking for us.
नमस्ते, Khagendra Gairi. आज म बनाउन गइरहेको छु बिरयानी, हैदराबादी दम बिरयानी। फर्स्ट अफ अल मैले चिकन म्यारिनेट गर्न गइरहेको छु। 2 मिनट हेर्नु होला। जस्तो म पहिले बोनलेस गरेर राखेको चिकन म राख्दैछु। त्यसपछि मैले सल्ट, किचन किङ मसला थोरै, कश्मीरी चिल्ली पाउडर, जिरा पाउडर, त्यसपछि मैले राख्दैछु मिन्ट, पुदिना र धनियाँको पेस्ट। यसमा मैले थोरै राख्छु अलिभ ओइल। त्यसपछि मैले फ्राई प्यानमा 2 मिनट।
नमस्कार, गुड आफ्टरनुन। एभ्री विक हामी चाहिँ we know your विकनेसको सिजन फिफ्थमा छौँ। आज हामी लास्ट विक हजुरहरूलाई चाहिँ हामीले छोइला, चिकन छोइला बनाउन सिकाएका थियौँ भने आज यो हप्ताको चाहिँ हामी हजुरहरूलाई हैदराबादी दम बिरयानीको लाइभ सेसनमा छौँ अहिले। र सिजन 5 हजुरहरूलाई आज हाम्रो सेफ खगेन्द्रले चाहिँ delicious food, one of the favourite and best of all Nepalese and Indian society, Hyderabadi dum biryani उहाँले आज हजुरहरूलाई सिकाउन गइरहनु भएको छ। र हेरौँ, हाम्रो सेफ खगेन्द्रले सुरु गरिसक्नु भइसकेको छ। हजुरहरू सबैजनाले पनि सुरु गर्न सक्नुहुनेछ।
त्यसपछि मैले यहाँ घिउ राख्छु। 1600 डिग्रीमा 5 मिनटको लागि म तताउँदैछु। 2 मिनट इन्ट्रोडक्सन गर्दै गर्नुहोस्, म आउँदैछु, जोइन हुँदैछु।
हजुरहरूले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो दम बिरयानीको लागि चाहिने मरमसलाहरू, जुन नेपालमा पनि सजिलै पाइने गर्दछ यो। र नेपाली इन्डियन फुड सबै लगभग प्राय उस्तै नै हुने हुनाले हैदराबादी दम बिरयानी पनि नेपालमा हजुरहरूले सजिलै पाउन सक्नुहुनेछ र यो घरमा बनाउन पनि सक्नुहुनेछ। सजिलै छ, त्यस्तो गाह्रो खानामा पर्दैन यो, किनकि हामी घरमा पनि अचेल सबैजना सबै परिवारले बनाएर खाँदै आइरहेको नै खानामा पर्दछ यो। अब सेफले सुरु गर्न लागिसक्नु भएको छ। चिकन मेरिनेटको लागि राख्नु भएको छ, जुन मिनिमम 5 मिनट्स भन्नुभएको थियो र अब एकछिनमा केही बेरमा रेडी हुँदैछ।
अब म सुरु गर्दैछु। मैले यसमा घिउ राखेँ। त्यसपछि मैले थोरै चप गार्लिक हाल्छु।
मेरो गार्लिक फ्राई भइसक्यो।
सुरुमा सेफले गार्लिक हाल्नुभयो र गार्लिकलाई चाहिँ फ्राई गर्दै हुनुहुन्छ।
त्यसपछि मैले ओनियन, चप ओनियन राख्छु।
अब फाइन चप ओनियन राख्दै हुनुहुन्छ। सुरुमा गार्लिक राख्नुभयो, त्यसपछि फाइन चप ओनियन राखिसक्नु भएको छ।
थोरै हरियो खुर्सानी चप गरेर राखेँ मैले।
र green chilli, fresh green chilli. हजुर हजुर, प्रवीण भाइ लेख्दै हुनुहुन्छ दाइ आज होस्ट हजुर हो भनेर।
हुन्छ, आउनुहोस्, पक्का होस्, हामीले पक्का गर्छौँ।
भाइलाई पनि welcome छ। देवेन सर लेख्दै हुनुहुन्छ, सर पोट्याटो फ्राई गर्न पनि सिकाउनु न। अब निकै नै सजिलो चिज भन्नुभयो पोट्याटो।
त्यसपछि मैले थोरै काजु राखेँ यसमा फ्लेभर।
हजुर,
अनि
क्याजु नट्स थोरै राख्नु भएको छ, एड गर्नुभएको छ। कृपया सबैजनाले ध्यान दिएर हेर्नुहोला। हजुरले एकचोटि हेर्नु भएपछि आफ्नो घरमा पनि सजिलै बनाउन सक्नुहुनेछ।
त्यसपछि मैले म्यारिनेट गरेर राखेको चिकन मैले यहाँ एड गरेँ।
मेरिनेट चिकन रेडी भयो र सेफले चाहिँ फ्राई गर्नुको लागि प्यानमा राख्दै हुनुहुन्छ। हामी हरेक हप्ता हजुरहरूलाई we know your weakness session चाहिँ एभ्री थर्सडे हजुरहरूको माझ हामी प्रत्यक्ष प्रसारण आउनेछौँ the fun residency Bharatpur Facebook पेजमा। कृपया लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीहरूलाई पनि हजुरको चाहिँ निकै सहयोग चाहिने हुन्छ र हामी पनि हजुरहरूलाई सहयोग गर्नलाई तत्पर सधैँ अगाडि नै बढिरहनेछौँ।
त्यसपछि मैले मसला राख्दैछु चिकनमा, थोरै किचन किङ, मिक्स इन्डियन spice, इलायची, लौङ, त्यसको धुलो, थोरै अरू खुर्सानी पाउडर एड गरेँ।
हेरौँ, निकै नै मिठो अरोमा आउन थालिसकेको छ।
त्यसपछि मैले सल्ट राखेँ थोरै। अनि त्यसपछि यो मिन्ट अनि कोरिएन्डर, धनियाँ र पुदिनाको पेस्ट राखेँ मैले त्यसमा। त्यसपछि मैले 2-3 स्पुन कर्ड मैले एड गरेँ। त्यसपछि यसलाई मैले राम्रोसँग एड गरेँ।
प्रवीण भाइले फेरि कमेन्ट गर्नुभएको छ, हजुरले भन्नुभयो म फुल भिडियो हेर्छु दाइ भनेर, जहाँसम्म लाग्छ आज प्रवीण भाइले पनि घरमा फ्यामिलीलाई बनाएर खुवाउनु हुनेछ।
ल हेर्नुहोस् अब कस्तो मिठो अरोमासँग हैदराबादी दम बिरयानीको चिकन पाक्दैछ।
हेर्नुहोस्, हाम्रो चिकन चाहिँ लगभग कति मिनट चाहिँ गर्नुपर्ने हुन्छ सेफ यसलाई?
5 मिनट।
5 मिनट चाहिँ हामी यसलाई चाहिँ फ्राई गर्छौँ।
त्यसपछि मैले धनियाँ राखेँ। त्यसपछि म दम बिरयानीको राइस बनाउन गइरहेको छु। राइस कसरी पकाउने त एकपालि हेर्नु होला। अलरेडी चिकन रेडी भइसक्यो।
हाम्रो चिकन अलरेडी रेडी भइसकेको छ।
सबैभन्दा पहिले दावत बिरयानी राइस, जसलाई बासमती राइस पनि भनिन्छ,
हजुर, यो बासमती राइस जुन नेपाली मार्केटमा सजिलै एभाइलेबल हुन्छ।
यो तपाईँले माप अनुसार 120 ग्राम लिएँ मैले, यसलाई यहाँ हालेँ। अनि त्यसपछि थोरै
120 ग्राम राइस लिनुभयो र 120 ग्रामलाई चाहिँ सोक गरेर पानी चाहिँ राखिसक्नु भएको छ।
त्यसपछि मैले यसलाई यहाँ राखेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यही भाँडोमा पकाउँदैछु म इजिली। त्यसपछि तपाईँहरू मैले थोरै घिउ जो कि
थोरै घी राख्नु भएको छ।
त्यसपछि म थोरै गार्लिक राख्छु यसमा, किसमिस अनि काजु, थोरै मैले फ्राई अनियन राखेँ। हेर्नु राम्रोसँग ब्राउन भइसकेको छ।
राइस बनाउनलाई त सबैजनालाई सजिलै आउँछ जस्तो लाग्दछ के हेरौँ।
अनि त्यसलाई मैले कभर गरिदिएँ र 80 डिग्रीमा 5 मिनटको लागि छोडिदिन्छु।
सेफ, हाम्रो गेस्टहरूको रिक्वेस्ट छ कि हजुरले अलिकति लाउडमा चाहिँ बोलिदिनु भयो भने उहाँहरूलाई चाहिँ अलिक सजिलै
राइस यहाँ पाक्दैछ, चिकनलाई गरम गर्दैछु।
कृपया साउन्ड आएको छ छैन हजुरहरूले प्लिज मेन्सन गरिदिनु होला कमेन्टमा।
अब म त तयारी गर्दैछु रायताको। बिरयानी भनेपछि त रायता चाहियो, त्यसको लागि रेडीमा छु। मैले फर्स्ट अफ अल सबैभन्दा पहिले लिएँ कुकुम्बर चप, ओनियन चप, थोरै चिली, अनि मैले थोरै जिरा पाउडर राख्छु, अनि त्यसपछि कर्ड, अनि लिटल बिट सल्ट। अगर तपाईँलाई पिरो खानुहुन्छ भने थोरै खुर्सानी पनि चप खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। यसलाई मैले हल्लाएँ। वा, रायता रेडी भयो।
रायता जुन चाहिँ हाम्रो कन्डिमेन्टमा पर्दछ होइन सेफ, यो
अकम्प्लिमेन्ट।
रेडी भइसकेको छ रायता। Cucumber chop, onion chop, garlic chop र हामीले कर्डमा चाहिँ मिसाएर मिक्स गरेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ रायता अलरेडी रेडी भएको छ र
मेरो राइस पनि लगभग पाकिसक्यो।
राइस पनि हाम्रो रेडी भइसकेको छ। यस, हेर्न सक्नुहुनेछ हजुरहरूले, राइस पनि रेडी भइसकेको छ र चिकन पनि अलरेडी रेडी भइसकेको छ।
सी आज म बिरयानी सर्भ गर्दैछु मटकामा। यसको लागि तयारी गर्दैछु। मटकालाई मैले अलिकति बटर राख्छु। त्यसपछि स्पाचुला पनियोको सहायताले मैले चारैतिर बटर लगाएँ। त्यसपछि
सेफ आज भन्दै जानु हुनेछ र हाम्रो यो पटमा चाहिँ मटकामा राख्दाखेरि त्यसको टेस्ट के फरक हुनेछ सेफबाट सुनौ। सेफ भनिदिनु पर्यो।
मटकामा राख्दा टेस्ट प्लस फ्लेभर दुईटै बराबर कम्बिनेसन हुन्छ, जो कि अरोमा बाहिर जान पाउँदैन। तपाईँले खोल्दाखेरि प्रपर बिरयानीको टेस्ट र फ्लेभर लिन सक्नुहुन्छ।
अभियसली सबैजनालाई
त्यो भएर सबैभन्दा पहिले मैले यो पाकिसकेको राइसलाई यहाँ मटकाभित्र राख्छु, तल्लो लेयरमा चाहिँ।
फर्स्ट लेयर राइस राख्नु भएको छ सेफले।
त्यसपछि यो पाकेको चिकनलाई मिलाएर राख्छु मैले। हेर्नु, अनि फेरि मैले माथिबाट राइस राखेँ। आउनुहोस्, यसलाई अब गार्निस गरौँ हामीले। त्यसपछि म
मटकामा हाम्रो बिरयानी रेडी भइसकेको छ।
फ्राई ओनियन,
फ्राई ओनियनले टपिङ गर्दै हुनुहुन्छ।
क्रिस्पी जुलियन पोटेटो अनि त्यसपछि थोरै कोरिएन्डर लिभ्स। बिरयानी हाम्रो हैदराबादी दम बिरयानी रेडी भयो।
हेर्न सक्नुहुनेछ हजुरहरूले, हाम्रो बिरयानी अलरेडी रेडी भइसकेको छ, रेडी टु सर्भ, जुन हामीले पटमा पनि राखिसकेका छौँ।
त्यसपछि
मटका बिरयानी जति सुन्दर नाम छ त्यति नै डेलिसियस फुडमा पर्दछ यो, जुन टिपिकल इन्डियन एन्ड नेपाली कल्चरमा चाहिँ फेमस छ। त्यसैमाथि हाम्रो यो स्पेसालिटी मटकामा राखिसकेपछि यसको झनै ट्रेडिसनल झल्काउने गर्दछ यसले।
मैले फ्लेभर अनि टेस्टको लागि टपिङमा थोरै बटरले गार्निस गर्दैछु।
फुड टेस्ट गर्न आउँछु भन्दै हुनुहुन्छ हाम्रो प्रवीण भाइ। आउन सक्नुहुन्छ भाइ, बिरयानी रेडी छ, तपाईँहरूकै लागि हामीले बनाएर राखेका छौँ।
बिरयानी रेडी भयो।
कृपया माया गरिदिनुहोस्। The fun residency Bharatpur. हामीहरू यो कोभिडमा पनि हजुरहरूलाई सेवाको लागि तत्पर छौँ। सबै प्रिकसन्स अपनाएर वेल सेनिटाइज गरेर हामीले हजुरहरूलाई
नेक्स्ट सिजनको लागि म भन्दैछु, ट्रेडिसनल रुमाली रोटीको तयारी छ अर्को हप्ता।
अब सुन्दै हुनुहुन्छ। र अब आउने नेक्स्ट सेसनमा हजुरहरूको माझ हामी
विक चाहिँ वर्ल्ड फेमस रुमाली रोटी।
ओल्ड फेमस रुमाली रोटी चाहिँ हजुरहरूको माझ हामी प्रत्यक्ष प्रसारणमा आउनेछौँ र केही समयको लागि हजुरहरूलाई
तबसम्मको लागि बिदा दिनु।
नमस्कार।